सबैमा नमस्कार। म यहाँ भक्तपुर सिरुटार स्थित श्री सोमलिङ्गेश्वर महादेव र यहाँको शक्तिपीठ युगधारा देवी देखाउँदैछु, नछुटाई हेर्नुहोला। स्वस्थानी अनुसार सहस्रनेत्रेश्वर महादेव भनिन्छ। नेपाल महात्म्य अनुसार यहाँलाई सोमलिङ्गे अथवा सोम भगवान्ले थापना गरे हुनाले सोमलिङ्गेश्वर महादेव पनि भनिन्छ। तर यहाँको शक्तिपीठको सम्बन्धमा अहिलेसम्म नहाल्या हुनाले त्यो सम्बन्धी बनाउँदैछु। उत्पन्न हुनुभएको भैरव मन्दिरलाई चाहिँ नि अहिले नयाँ छाना हालसाल मात्रै नयाँ छाना दिएको छ। यहाँ सहस्र नेत्रेश्वर महादेवको दुईटा युट्युब भिडियो मैले बनाएर श्रीधर पोखरेल युट्युब च्यानलमा राखेको छु, त्यसबाट हेर्नुहोला। यहाँ 64 लिङ्ग मध्येको एक लिङ्ग हुनुहुन्छ र यहाँ आउन कौशलटारबाट बिरुवा जाने बसबाट आउन सकिन्छ 4 किलोमिटर पूर्वमा, र लुभु र ठिमी दरीकोटबाट पनि यहाँ आउन सकिन्छ। ढलेको पिपलको बोट पनि हुन्छ। ढलेको पिपलको जरा यहाँबाट गएर यस्तो माथि उठेर गएको छ। पस्ने बित्तिकै नन्देश्वर चाहिँ नि ढोका अगाडि नै हुनुहुन्छ। वरिपरि यहाँ विभिन्न देवदेवताहरू हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ। मैले अगाडिको भिडियोमा हालेको छु।
उत्पन्न हुनुभएको गणेशजी यहाँ कुनामा हुनुहुन्छ।
अरू गणेशजीहरू पनि आफै उत्पन्न हुनुभएको छ। आफै उत्पन्न हुनुभएको गणेशजी। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। नेपाल महात्म्य अनुसार चन्द्रमाले आफ्नो पाप कट्टा गर्नको लागि घुम्दै घुम्दै हिँड्दा यस रमणीय स्थानमा आफ्नै नाउँबाट सोमलिङ्गेश्वरको स्थापना गर्नुभयो। लिङ्ग मध्येको एक महालिङ्ग हो साेमलिंगेश्वर महादेव। यस महालिङ्गको शक्तिपीठ 300 मिटर अलि पूर्वपट्टि उत्पन्न हुनुभएको छ, जुन शक्तिपीठलाई युगधारा देवी भनिन्छ। आज म हजुरहरूलाई यहाँको शक्तिपीठ सम्बन्धी देखाउँछु। अहिलेसम्म शक्तिपीठ देखाएको छैन। यहाँको शक्तिपीठ छायामा पर्नुभएको छ। सहस्रनेत्रेश्वर महादेवबाट यहाँको शक्तिपीठ करिब 300 जति मिटर पूर्व ईशानमा बुढाथोकी घरहरूको बस्तीको बिचमा हुनुहुन्छ। म हजुरहरूलाई देखाउँछु। यहाँको युगधारा देवी शक्तिपीठको चाहिँ बुढाथोकी टोलको बिचमा हुनुहुन्छ युगधारा देवी शक्तिपीठ। यहाँ चाहिँ नि कोट देवी भनेर स्थानीयहरूले त्यो भन्नुहुँदो रहेछ। यहाँको अनुसार सोद्धा यो सानो मन्दिर हुनुहुन्छ युगधारा देवी शक्तिपीठ सोमलिङ्गेश्वर अथवा सहस्रनेत्रेश्वर महादेवको शक्तिपीठ यहाँ हुनुहुन्छ। सहस्रनेत्रेश्वर महादेवको नजिक भएर पनि, सहस्रनेत्रेश्वरको नजिकै भएर पनि यी युगधारा देवी स्वस्थानीको किताब अनुसार युगधारा देवी चाहिँ नि ओझेलमा पर्नुभएको छ। प्रचार प्रसार र सबैलाई स्थानीयलाई पनि जानकारी गराउनु पर्यो भनेर। जय युगधारा देवी। देवी। सहस्रनेत्रेश्वर महादेवको शक्तिपीठ नागदेवता पनि हुनुहुन्छ।